3 पुगेर 4 लागेको मात्र छ ऊ। फराकिलो निधार, चम्किला बडा बडा आँखा। ऊ पहाडको किसानकै छोरा हो। किसान पनि अर्ध किसान। पश्चिम पहाडमा एउटा सानो गाउँ थियो गर्भे। त्यसैको पुछारमा एउटा सानो झुप्रोमा उसको बाबु बिर्खे उर्फ बिर्खबहादुर र आमा दिलमाया दुःखजिलो गरी बसेका थिए। तर पहाडमा मारकाट चल्न थालेपछि उनीहरू मैदानतिर छरेर एउटा सानो सहर नजिकै गाउँमा बस्न थालेका थिए। बिर्खबहादुरको उमेर घर्की नसकेकोले केही गर्ने हिम्मत अझै थियो उसमा। ऊ नजिकैको सहरमा साउहरूको भारी बोक्छ अनि घर सर बनाउने काममा ठेकेदारहरूको काम पनि गर्छ। त्यसरी उसले एक पेट खान लाउन पुर्याएर पनि दिलमायाको नाक, कान, घाँटीमा एक सरो सुन पनि भिर्दिन सकेको छ। दिलमाया पनि गाउँका ठुला ठालुका धन्दा चुलो गरेर केही न केही आर्जन गर्छे। यसपल्ट बिर्खेले ठेकेदारबाट झन्डै एक महिनादेखिको ज्याला पाएको छैन। त्यसैले उसको भण्डारमा फाँक मुठी पनि छैन। त्यसैले ऊ ज्याला उठाउन गएको फर्केको छैन। दिलमाया आफै करेसाबारीबाट तिहुन ल्याएर केलाउन लागेकी छ। सानो छोरो भुन्टे भोक लाग्यो भनेर रोएको रोए गरिरहेको छ। आमा, भात किन नपका? हामीलाई भोक लाग्यो भने भात दिनु हामीलाई। दिलमाया च्याट्टिन्छे, भोक लागे म के गरौँ त? बा पैसा उठाउन जानुभएको छ, पसलबाट चामल, पिठो, नुन, तेल, मसला ल्याउनुहुन्छ अनि पकाउला। तर भुन्टे कराउन छोड्दैन। केटाकेटी हो, उसलाई घरमा केही छैन भन्ने के थाहा। उसको बिलबिलाउँदो मुख हेरेर दिलमाया भित्रभित्रै कल्पिन्छे। अनि त्यस्तै बेला झोलामा सामान बोकेर बिर्खबहादुर भित्र पस्छ। दिलमाया झोलाको सामान हेरेर असन्तुष्ट स्वरमा भन्छे, यति मात्रै? 2-3 दिनलाई पनि पुग्दैन। के गर्ने, हेर न, त्यो मोरो राणा बाउ ठेकदारले पुरै पैसै दिएन, हजारवटा रुपियाँ फालिदियो, पैसा बाँकी छ। एक मन त त्यो पैसा त्यसैको मुखमा हिर्काएर आउँ जस्तो पनि लागेको थियो, तर यो भुन्टेको पिलपिलाउँदो अनुहार सम्झे अनि 500को सामान ल्याएँ, 2-4 दिनलाई भए पनि पुग्छ भनेर। 5वटा सय चाहिँ पैसै ल्याएको छु, केही परिहाल्ला कि भनेर। लौला राख। बिर्खबहादुर जगमा पानी लिएर हात गोडा धुन भनेर निस्कियो। केही बेरपछि हात गोडा धोएर भित्र पस्यो। आमा, हामीलाई भोक लाग्यो भने भात दिनु न। सानो भुन्टे रोएको रोए गरिरहेको थियो। बिर्खबहादुरले टिठ लाग्दो गरी उसको मुख हेरेर भन्यो, ए झट्टै भात पका न त, मलाई पनि भोकले खरो भइरहेछ। दिलमायाले टुकी बाली अनि भान्साको सरदाम ठिक गरेर दमचुली अर्थात् स्टोभ सल्काएर भात पसाली। तिउन पहिले नै पकाएर झिकी भात छड्कन थाल्यो। बाहिर रात निकै छिप्पिसकेको थियो। त्यसै बेला ढोका घर्याक्क खोलेर दुईजना बन्दुकी भित्र पसे। चाइचुई केही नगरी एउटाले बिर्खबहादुरलाई लडाएर घाँटीमा खुकुरी तेर्स्यायो। तै होइनस् हाम्रो सुलसुले लाग्ने? होइन, के गरेको तिमीहरूले? को हौ तिमीहरू? दिलमाया आतेसले चिच्याउन थाली। बाबुलाई लडाएको, आमा चिच्याएको देखेर सानो भुन्टे अत्तालिएर रुन थाल्यो। अर्को चाहिँले उसलाई सातो खायो। भुन्टे डरले चुप लागेर ओछ्यानमा घुस्र्यो। पापी राक्षस हो, एउटा खाली हातको मान्छेलाई अत्याचार गर्दैछौ? मर्द हो भने आ मसँग जुध्न। दिलमाया नजिकैको खुर्पा उझ्याउँदै रणचण्डी झैँ गर्जँदै उनीहरूतिर झम्टिन्छे। तर अर्को चाहिँले उसको खुर्पा समातेको हात समातेर बेसरी बटार्यो। खुर्पा भुइँमा खस्यो। यतिन्जेलसम्म पछिल्लोले बिर्खबहादुरको घाँटी कसाईले राँगो बोको रेटे झैँ रेटेर टाउको छुट्याइसकेको थियो। मछेरीमा रगतको ताल बनिसकेको थियो। दोस्रो चाहिँले दिलमायालाई जकडेर विवश तुल्याएर भित्तामा अचेटेको थियो। यसले पहिलोलाई सम्बोधन गरेर कुत्सित पाराले भन्यो, कसो भाइ, यसले त मर्द खोजेकी जस्ती छ नि, दिउसलाई मर्द? ठिकै छ, यस्ता बराँटसँग कुस्ती खेल्नु मजै हुन्छ। पहिलोले त्यही किलामा झुन्डिएको पुरानो लुङ्गीले रगतले भिजेको खुकुरी पुस्दै भन्यो। अनि दुवैले दिलमायालाई हात बाँधेर मुखमा कपडाको बुझो कोचेर मछेरीमा लडाए। दुवैले पालै पालो आफ्नो पाशविक यौन तृष्णा मेटे। सानो पुन्टे सातो गएर एउटा प्लास्टिकको निर्जीव पुतली झैँ भएर हेरिरहेको थियो। आफ्नो पशु क्रीडा सकेर दुवै उठे अनि कुत्सित हाँसो हाँस्दै अश्लील पाराले पहिलोले भने, भाइ, यो बराठ आइमासँग कुस्ती खेल्दा भोक पनि लाग्यो होला, केही खान पाए? हो, मलाई पनि भोकले तालाबाला खेलाएको छ। हिजोदेखि यही सफाई दौडमा कुद्दा कुद्दा एक मुठी अन्न पनि पेटमा पर्या होइन। हेर न, यसो केही पाइन्छ कि? दोस्रोले भन्यो। दुवै मिलेर खानेकुरो खोज्न थाले। पहिलोको आँखा भान्साको भातको कसौडीमा पर्यो। उसले खुसीको स्वरमा भन्यो, दाई कसौडीमा भात जस्तो छ, हेर हेर। दोस्रोले दमचुलीबाट कसौडी उतारेर हेऱ्यो अनि चहकिँदै भन्यो, रहेछ भाइ भात त भर्खरै पकाएको तात्तातै छ, स्टोभ पनि भर्खरै निभेको जस्तो छ। ए यहाँ तिउन पनि रहेछ, लौ थालौँ पेट पूजा गर्न। दुई लास र रगतको तालबीच दुवै हिंस्रक जनावरहरूले आफ्नो हृदयहीन पशु भोज मनाए अनि जाने तर्खर गर्दै दिलमायाको अचेत शरीरतिर हेरेर दोस्रोले सोध्यो, यसलाई के गर्ने? यत्तिकै छोडिदिने? किन छोड्ने त्यसै बोल्ने जोखिमलाई, पुर्याइदिने उसको लोग्ने भएको ठाउँमा। पहिलोले क्रूर स्वरमा भन्यो अनि काँधबाट बन्दुक उतारेर अचेत शरीरमा गोली हानेर पूर्णामृत तुल्याइदियो। त्यसपछि बाहिर निस्किए, अँध्यारोमा हराए। अँध्यारो रातको विभत्स नाटकको पहिलो यवनिका पतन भयो अनि फेरि दोस्रो दृश्यको पर्दा उठ्छ। भित्र उही पहिलो पर्दाकै दृश्य छ। त्यसै बेला अर्का दुईटा बन्दुकधारी दृश्यमा पस्छन्। ती पनि पहिलेकै जस्तो फौजी पोसाकमा, काँधमा बन्दुक छ। भित्रको त्यो विभत्स दृश्य देखेर दुवैजना एकछिन अलमल्ल पर्छन् अनि एउटाको बक फुट्छन्। ए जोडा, यहाँ यो हत्याकाण्ड मचाएर ती आतंककारी त फुरुरु उडिसकेछन्। हामी त आज पनि ढिला भएछौँ। सधैँ हामी अपराधीभन्दा चार पाइला अगाडि नै पर्छौँ। मरेपछि ओखती भने जस्तो। गर्ने के तयार, आदेश नै ढिलो गरी पाउँछौँ। माथिका आदेश दिनेहरू आफ्नै मोज बोझमा मस्त भएर सबै कुरा बिर्सिन्छन्। अनि माझीको सल्लाहले 100 घर डुबिसक्यो भन्या झैँ सबै हुने कुरा भइसकेपछि हुकुमको गोली दाग्छन्। लौ फलानु ठाउँमा हमला हुँदैछ रे, कुदिहाल कारवाहीमा। कस्तो सजिलो, दोस्रोले भन्यो। त्यही त, हाम्रो मात्र ज्यानै नभए जस्तो। रात दिन डाँडा काँडा भिरपाखा कुद्नु छ, खान र पिउनको नाममा एक पुरिया बिस्कुट एक पुरिया चाउचाउ छ। अनि हामीलाई पनि त थकाइ लाग्छ, अल्छी लाग्छ, अनि भर्स परोस ठानिन्छ। हो भने हिजोदेखि त्यही एक प्याकेट चाउचाउ, एक पुरिया बिस्कुट र एक तुमलेट पानीको भरमा कुदिया छ। मलाई त यति उखरमाउलो भोक लागेछ, ढुङ्गो पाए पनि चपाउला जस्तो भएको छ। अर्कोले भन्यो, घर तन्नम जस्तो छ। यस्ता तन्नमहरूलाई पनि किन यसरी हत्या गरेका होलान्? यस्ताले कसैको केही बिगारे होलान् र? होला के भए भाव भइगयो छोड्दे, बरु कतै केही छ कि यसो आन्द्रासम्म उकास्न। मलाई त भोकले तोरीको फुल देखायो, दोस्रोले भन्यो। अनि त्यो दुईटा विभत्स लास, त्यो रगतको आहल सबै कुरालाई त्यत्तिकै व्यवस्था गरेर त्यहाँ धुइँ धुइँती छामछाम छुमछुम गर्न थाले। एकजना हातको चोरबत्ती अर्थात् टर्च लाइट बालेर भित्र कोठातिर गयो अनि अर्को त्यही टुकीको बत्ती उठाएर धुइँ पत्ताल गर्न थाल्यो। ए ए जोडा, हेर त हेर त, यहाँ कसौडीमा अलिअलि भात रहेछ, तिउन पनि रहेछ, कसैले खाएर छोडेको। तैँले के भेटिस् त्यहाँभित्र भन् त? पहिलोले कराएर भन्यो। दोस्रोले भित्रैबाट भन्यो, यहाँ त केही पनि छैन, घ्याम्पा गैँटा रित्तै छन्, केही थाङ्ना थरा छन्, त्यति हो। यहाँ अलिकति भए पनि भात रहेछ, अलिअलि भए पनि बाँडीचुँडी खाउँ, आइज, एउटा आन्द्रै मात्रै भए पनि भरिएला, पहिलोले भन्यो। अनि दुवैजनाले बाँडीचुँडी कसौडीको भात सोरसार पुसपास गरेर खाए। हातसात धोएर जान भनेर उठे, तर पहिलेको आँखा दिलमायाको नाक, कानका फुली, रिङ र घाँटीको तिलहरीमा परे। उसले चहर्किँदै भन्यो, जोडा, यस मुर्दाको घाँटीमा नाक कानमा यी सुनका गहनाको के काम? हामीलाई बेचबाच गरेर दुई चार दिन मैच्याङको भट्टीमा रमाउन त पुग्छ। फेरि अब हामीलाई दोष लाग्ने पनि त होइन। जङ्गलीहरूले गएर नाक कान घाँटी पनि रित्याएर गएछन् भनिहाल्छन्। अनि दुवैले मिलेर दिलमायाको लासबाट कति पनि धक र सङ्कोच नमानी ती सुनहरू झिकेर हिँड्न तर्खराए। तर एक्कासी अर्कोको आँखा दिलमायाको धोतीको सप्कोमा बाँधेको गाँठोमा पर्यो। उसले खसमसिएर त्यो गाँठो फुकाएर हेऱ्यो। बिर्खबहादुरले साँच्चै स्वास्नीलाई दिएको 500को नोट थियो। उसले चहकिएर साथीलाई भन्यो, जोडा, यहाँ एउटा 500को नोट पनि रहेछ। खोइ खोइ, अर्कोले त्यो नोट उसबाट झन्नै झन्नै खोसे झैँ गरी लियो। वा जे होस्, आजको दिन चाहिँ छुकै परेको रहेछ ल। अब त्यहाँबाट जान तर्खराउँदै एउटाले भन्यो, जोडा, भात त तातै थियो, हत्याराहरू भर्खरै निस्केका जस्ता छन्, धेरै पर पुगेका छैनन् होला, अलि छिटो गए भेट्न सकिन्छ, हिँड छिट्टै। एउटाले हतार लगायो। अर्कोका आँखा ओछ्यानमा दम्किएर अत्यन्त त्रसित र भयभीत सातो उडेझैँ आँखाले त्यस नाटकका दारुण विभत्स दृश्य हेरिरहेको सानो दर्शक पुन्टेमाथि परे। उसले सोध्यो, जोडा, यहाँ एउटा पिउसो रहेछ, यसको के गर्ने?
के गर्नु अब, घाँटीमा घटेसी बनाएर झुन्याएर हिँड्नु भएन, छोडिदिने यत्तिकै। भोलि बिहान कसैले आएर देख्लान्, अनि कोही नातेदार भए जिम्मा पनि लिँदैनन्, नभए कुनै टुराहरूको बालघरमा लगेर राखिदिउँला, हिँड, अर्कोले भन्यो र दुवै त्यहाँबाट निस्केर अँध्यारोको खोकिलामा हराए। यहाँ यसरी एउटा विभत्स नाटकको मञ्चन भयो, तर त्यस नाटकमा दर्शक कोही थिएनन्। खालि एउटा सातो गएर संज्ञाहीन झैँ बनेको सानो पुन्टेका दुई निरीह निर्दोष आँखाहरू मात्र थिए। दोस्रो प्रहरको रात बाहिर डरलाग्दो गरी चकमन्न थियो। त्यस चकमन्नतालाई घरिघरि पर गाउँमाझका गल्लीहरूमा भौत्यारिने भुस्या खिच्याहरूले रोएको हुहु स्वरले भत्काउँथ्यो अनि बेला बेलामा ज्यादै उराठ लाग्दो गरेर लाटोकोसेरो र अरू रात्रि चराहरूका कर्कश स्वरले रातको त्यो शून्य अँध्यारो आकाशको विस्तृत छातीलाई चिर्दै दिगन्तमा गुन्जिन्थ्यो। किर्र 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 किर्र, हुँ हुँ, ह्वा ह्वा। यिनै स्वरहरूका माझ एउटा अर्को स्वर थपियो, ड्वाङ ड्वाङ धडाम। यस स्वरले भने त्यहाँ गाउँ र बजारमा यतिखेरसम्म पनि जागा बसेकाहरूको मुटुको चाल बन्द गरायो। सबैका झ्यालढोकाहरू बन्द भए ढ्यामढुम ढ्यामढुम। अनि त्यसको दोस्रो दिन मध्याह्नको सबैजसोले एफएम रेडियोमा महिला खबरवाचकको जीवनहीन स्वर गुन्जियो। गए राति पश्चिमाञ्चलको राजधानी नजिकैको एउटा सानो गाउँमा केही जङ्गलबाट आएका बन्दुकधारीहरूले त्यही सानो गाउँको पुच्छारमा छाप्रो बनाएर बसेको ज्याला मजदुरी गरेर खाने दुई लोग्ने स्वास्नीलाई आधा रातमा घरमा पसी विभत्स हत्या गर्नुका साथै पाएका धनमाल र महिलाका नाक कान घाँटीका सुनको गहना समेत लिएर फरार भए। घटनास्थलमा एउटा सानो 3-4 वर्षे बालक लगभग संज्ञाहीन अवस्थामा भेटिएर उसलाई बालगृहमा बुझाइएको छ। पछि गस्तीमा आएका सुरक्षाकर्मीहरूसँगको भिडन्तमा लुटेराहरूमध्ये दुईजना बन्दुकधारीहरू पनि मारिएको हाम्रा स्थानीय संवाददाताले बताएका छन्। त अहिलेलाई म र मेरा सहकर्मीलाई यत्तिकैमा बिदा दिनुहोस्। पछि यस्तै खबर लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार, जय नेपाल। यो खबर सुनेर एफएम रेडियो, टेलिभिजन र स्थानीय पत्रपत्रिकाहरूले फूल जडी जडी प्रसार गरेपछि जनमानसमा एउटा आतंकको सृजना भयो। के पत्तो, समाचार वाचकले अर्को हत्या र हिंसाको खबर वाचन गर्ने बेलासम्म आफै पनि त्यसको शिकार बनिने पो हो कि।